यो फ्रिजमा चाहिँ के हुने रहेछ भन्दाखेरि माथि माथि अलिअलि चिसो आउने रहेछ। यहाँ हेर्नुहोस् है, माथि माथि यहाँ अलिअलि चिसो छ, तर यहाँ मुनि ठिक्कै चिसो छैन, थोरै पनि छैन। यो पसलमा युज गर्दै हुनुहुँदो रहेछ। अब यस्तो माथि माथि चाहिँ चिसो हुने अलिअलि, मुनि चाहिँ बन्दै चिसो नहुनेमा के समस्या हुँदो रहेछ त? अब यहाँ हेरौँ है त, आउनुहोस् हामीहरूसँगै, तपाईँहरूले पनि जानिहाल्नु। ल यहाँ अब हामी सिधै ग्यासकै डिपार्टमा गएर हेर्नेछौँ है। सुरुमै हेर्नुहोस्, यसको अब हामीले एकचोटि नर्मल्ली यहाँनिर कम्प्रेसर त्यस्तो धेरै हिट पनि थिएन र हामीले यसलाई फेरि एकचोटि मजाले चलाएर हेरेको थियौँ। चलाएर हेर्दाखेरि एकदमै नर्मल एम्पियर लिइरहेछ र तर यहाँ हुनुपर्ने ठाउँमा हिटिङ चाहिँ भने छिरिक्कै भएको छैन। भाइ तिमीले के थाहा पायौ? ल हेर्नुहोस्, यहाँ स्टार्टिङ डिस्चार्जको स्टार्टिङमा पनि एकदम मन्द मात्रै छ तापक्रम। यसले गर्दाखेरि ग्यास मजाले सर्कुलेसनभित्र भएको छैन। जबसम्म ठिकठाकसँग सर्कुलेसन हुँदैन तबसम्म चिसो हुने कुरो हुँदैन। यो एकदम मन्द चिसो हो कि जस्तो मात्रै हुन्छ। यो कुरो हामीले बाहिरबाट थाहा पाइसकेका छौँ। अब यसलाई हामी खोलेर हेर्नेछौँ कहाँनिर के समस्या भएको रहेछ त। ल यसलाई बन्द गरिदिउँ। अब यहाँ हेर्नुहोस्, हामीले अघि यहाँबाट खोलेर हेरेका थियौँ, ग्यास थोरै मात्रै निस्केको थियो, त्यस्तो धेरै पनि थिएन, तर छन चाहिँ हल्का थियो। र हामीले कम्प्रेसरको प्रेसर हेर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, हामीले अघि 450मा राखेको थियौँ, 15-20 मिनट भयो, अहिलेसम्म लगभग लगभग 400को छेउछाउमा अडिएर बसेको छ है। अब हामी यो भित्रको इभापोरेटरको कुलिङपट्टिको साइडमा पनि यो दुईटामा यहाँ टालिदिइसकेका छौँ। अब यहाँबाट हामी प्रेसर दिएर प्रेसर हेर्छौँ कतिको अडिन्छ अडिँदैन है। लु यहाँ अब हामीले देख्नु होला, यहाँ हेर्नु होला है, यी प्रेसर दिएर राखेका छौँ। यी हामीले लगभग लगभग 20 आधी घन्टा जति हेरिसक्यौँ, कुनै पनि किसिमको प्रेसर यहाँ डाउन भएको छैन, जस्ताको त्यस्तै छ। यो भित्रको इभापोरेटरमा हामीले दिएको हो। यसरी इभापोरेटरको प्रेसर नघटेपछि इभापोरेटरमा कुनै पनि किसिमको लिकेज छैन, हामीले यसमा ग्यास हाल्न सक्छौँ भन्ने कुरो यहाँबाट थाहा हुन्छ, हाल्न मिल्छ। अब कम्प्रेसरको पनि प्रेसर राम्रो छ, इभापोरेटरको पनि राम्रो छ भनेदेखि अब ग्यास चाहिँ ड्यामेज भएको हुन्छ। यसमा ग्यास ड्यामेज भएको, यसलाई हामीले अब अर्को ग्यास हाल्दाखेरि भइहाल्छ यसमा। अब हामी यहाँ अब ग्यास हाल्छौँ, हेर्नु होला है त। यो प्रेसरलाई अब निकाल्छौँ। अब यहाँ हामीले सबै फिल्टरहरू फिट गरेर देख्न सक्नुहुन्छ, सबै पाइपलाइनहरू सेटअप गरेर भ्याक्युम पनि गरिसकेर ग्यास हालेर हामी यहाँ हेर्दैछौँ ग्यासको प्रेसर। यहाँ अब हामीले यो ग्यासहरू सबै मिलाइसकेका छौँ, हेर्नु यता हामीले एम्पियर पनि मिलाएका छौँ। र यहाँनिर जुन अघि हामीले फिल गर्न नसकेको तापक्रम, तापको मात्रै होइन, यो फिल्टरमा मजाले आइरहेछ, क्यापिलरीमा पनि आइरहेछ। र तपाईँको चाहिँ यो मुनिको यो डिस्चार्जको लाइनमा पनि मजाले मस्तको तापक्रम आइरहेछ। र अब यसबाट यो थाहा भयो कि कम्ती चिसो हुँदो रहेछ भने कम्प्रेसर भन्दा पनि ग्यासको समस्याले पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुनसक्छ। तपाईँहरूलाई यहाँबाट थाहा भयो होला है। ल अब हामी भित्र पनि छस्सै हेरौँ।
सुरुवात त भएको छ। अब यसलाई हामीले सबै कुरो ठिकठाक बनाइसकेर सबै हामीले सिल गरिदिइसकेका छौँ, प्याक गरिसकेका छौँ है। अब हामी यो कभर यहाँ लगाउँछौँ। यहाँ ल साथीहरू, तपाईँहरूले पनि यसरी नै फ्रिजहरू बनाउन सक्नुहुन्छ है, यसरी नै चेक गर्न सक्नुहुन्छ। अब बाँकी त्यो आगो लगाएको जोडेको ओरेको त मैले देखाइनँ, त्यो त तपाईँहरूले पक्कै जानिहाल्नुहुन्छ होला। ल